कसले सुन्नु भएको छ? छैन? सुन्नु भएको छ? त्यो गीत गाउँछौँ ल हामी। अलिक फराक हुनु ल। आउनु ल, आउनु। उसलाई आएन कि क्या साँच्चीकै भिडियो गर्न गरिरहेको छौ र?
तेर्सो पारेर गर्नुपर्छ।
ए गरिरहेछौ। सबैतिर घुमाउनु पर्छ कान्छा। भयो ल। एउटा हात्ती पिङमा बसेर रमाई रमाई पिङ खेल्छ, कति खुसी छ। है सबैले, कति खुसी छ, रमाइलो ला ला ला। अर्को साथीलाई बोलाउँछ। कतिवटा हात्ती भयो? दुईटा भयो है। दुईवटा हात्ती पिङमा बसेर रमाई रमाई पिङ खेल्छ, कति खुसी छ, कति खुसी छ, रमाइलो ला ला ला। अर्को साथीलाई बोलाउँछ। कतिवटा हात्ती भयो? तिनवटा हात्ती पिङमा बसेर रमाई रमाई पिङ खेल्छ, कति खुसी छ, कति खुसी छ, रमाइलो ला ला ला। अर्को साथीलाई बोलाउँछ। यता पनि घुमाउँ यता पनि। कतिवटा हात्ती भयो? चारवटा। चारवटा हात्ती पिङमा बसेर रमाई रमाई पिङ खेल्छ, कति खुसी छ, कति खुसी छ, रमाइलो ला ला ला। फेरि अर्को साथीलाई बोलाउँछ। कतिवटा हात्ती भयो? पाँचवटा। कतिवटा? पाँचवटा हात्ती पिङमा बसेर रमाई रमाई पिङ खेल्छ। बल खेल्न रुचाएपछि हजुरले बच्चाको कुन पक्षको विकास भइरहेको रहेछ? शारीरिक पक्षको। अब हजुरले चाहिँ बन्दी गरिदिनु भयो, त्यो सानो बाबुले बल खेल्नु हुँदैन, ठुलो भएपछि मात्रै खेल्नुपर्छ भनेर चाहिँ बन्दी गरिदिनु भयो भनेदेखि उसको के हुने भयो? फिजिकल डेभलपमेन्ट राम्रोसँग हुने भयो भएन। उसको हात खुट्टा दह्रो पनि हुँदैन, ऊ लुलो हुन्छ होइन। अनि त्यसपछि उसलाई चाहिँ अन्य साथीसँग हिँड्न पनि अप्ठ्यारो हुन्छ।
ए बस है बस। यत्रो टाँसिदिए पनि नबसेको त।
मेलमिलापमा बस्न सक्नेछौँ। र पाँचौँ नम्बरमा चाहिँ सानालाई माया, ममता र ठुलालाई आदर सम्मान गर्ने पनि गर्नुपर्दछ। सानोलाई माया गर्दै, ठुलालाई आदर गर्दै, सम्मान गर्दै गऱ्यौँ भने समाज एउटा अन्तर्क्रियात्मक समाज बन्नेछ, जसले गर्दा समाजका विभिन्न विकासका कार्यक्रमहरू एकताबद्ध भएर गर्न सक्नेछौँ। र छैटौँ नम्बरमा चाहिँ समाजमा हुने सामाजिक तथा धार्मिक कार्यक्रमहरू जस्तै विवाह, व्रतबन्ध, गुन्युचोली, छेवार आदिमा सहभागी हुने पनि गर्नुपर्दछ।
के गर्छन् जस्तो अनुहार देखिन्छ। नानीहरूकोमा केही भविष्य छ, यिनीहरू अलिकति लाग्यो भने केही न केही हुन्छ।
पढाए पढाएको यसपछि त कुरा नै चलाउँदैन।
कुरा घुमाउन जान्दिनँ।
जति पढ्यो तिमीले पढाइएन।
के के भन्दै हुनुहुन्थ्यो अरे?
मैले जस्तै म घर परिवारमा छु होइन हामी भने होइन, र अनि कुनै कार्यक्रमहरूमा चाहिँ हिँड्नु सक्ने हुनुहुन्छ भने सहभागी उहाँहरूलाई पनि बनाउनु पर्ने। जस्तै हाम्रो समूह चल्छ गाउँमा, अब सहभागी चाहिँ उहाँहरूलाई पनि बनाउनु, संलग्न बनाउनु पर्ने।
समाधान कसरी गर्ने?
बालबालिकाको नजिकै जाने, समस्याको पहिचान गर्ने,
समस्याको कारण पत्ता लगाउने,
ठुलो आवाज वा चर्को स्वरले नबोल्ने,
असजिलो परिस्थितिमा सधैँ सहयोग गर्ने,
बुझ्न खोजेको कुरा नबुझेसम्म बुझाउने,
बालबालिकाको समस्याको समाधान उपायहरू खोज्ने,
सामान्य समस्या भए आफैले समाधान गर्ने,
आफूद्वारा समाधान नहुने समस्याको समाधान अन्य व्यक्तिहरूको सहयोगमा लिई गर्ने,
भविष्यमा आउने कठिनाइबारे बुझी एक जिम्मेवार अभिभावकहरूको रूपमा प्रस्तुत हुने।
हाम्रो चाहिँ के थियो, बालबालिकाको रुवाईको सम्बोधन कसरी गर्ने। कुनै बालबालिका रोइरहेको छ भनेदेखि हामीले उसको रुवाईको सम्बोधन कसरी गर्ने थियो। एक नम्बरमा के छ, बालबालिकाको नजिकै जाने। हामीले चाहिँ हाम्रो बालबालिकाहरू रोइरहेको छ भने के गर्नु पर्यो, उसको नजिकै जानु पर्यो। त्यस पछाडि के गर्नु पर्यो, समस्याको पहिचान गर्नु पर्यो, के भएर ऊ रोइरहेको छ, किन रोइरहेको छ भन्ने समस्याको कारण पत्ता लगाउने। यो रुनुको कारण चाहिँ के गर्नु पर्यो, अब पत्ता लगाउनु पर्यो। अनि त्यस पछाडि ठुलो आवाज वा चर्को स्वरले नबोल्ने है, रोइरहेको बेलामा हामीले।